नेपाली कांग्रेसको 13औं महाधिवेशन फागुन 20 देखि 24 गतेसम्म। बहस नीतिभन्दा नेतृत्वमा केन्द्रित। नेपाली कांग्रेसको पूर्व निर्धारित 13औं महाधिवेशनको मिति नजिकिँदै गएको छ। अहिलेसम्म गाउँ, नगर, क्षेत्रीय तथा जिल्ला अधिवेशन सम्पन्न भएका छन्। पार्टीको सांगठनिक संरचना तथा नीति र कार्यक्रमका सम्बन्धमा भने केन्द्रीय कार्य समिति छलफलमा छ। तर पार्टी कार्यालय सुनसान। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस 13औं महाधिवेशनको पूर्व सन्ध्यामा पार्टी कार्यालयहरू निकै चहलपहल होला भन्ने लाग्न सक्छ, तर विडम्बना पार्टी कार्यालय सानेपा सुनसान छ। कांग्रेसमा केही भइरहेकै छैन कि भन्ने अनुभूति हुन्छ सानेपा कांग्रेस पार्टी कार्यालय पुग्दा। यो दृश्यले यस्तै बताउँदछ। अर्कोतिर नेताहरूको सम्पर्क कार्यालयहरू भने निकैवटा खुलेका छन् र त्यहाँ आआफ्नो गुटका नेता कार्यकर्ताहरूको जमघट निकै देख्न सकिन्छ। महाधिवेशनका लागि विभिन्न स्थानमा खोलिएका कार्यालयहरूमा कार्यकर्ता र नेताहरूको जमघट केन्द्रित भएसँगै हुन सक्छ पार्टी कार्यालय सुनसान बनेको। गुटगत जमघटमा रमाउँदै नेता कार्यकर्ता। महाधिवेशनको तयारीका लागि यतिखेर नेता तथा कार्यकर्ता सबै उम्मेद्वारहरूको सम्पर्क कार्यालय धाउने गरेका छन्। यो दृश्य बानेश्वर स्थित वरिष्ठ नेता शेरबहादुर देउवाको सम्पर्क कार्यालय हो, जहाँ आआफ्ना गुटका कार्यकर्ताहरू छलफलमा व्यस्त देखिन्छन्। वरिष्ठ नेता देउवा पनि आफ्नो समूह मिलाउन छलफलमै व्यस्त छन् यो सम्पर्क कार्यालयमा। यो कार्यवाहक सभापति रामचन्द्र पौडेलको सम्पर्क कार्यालय हो। यहाँ पनि पौडेल निकट नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ। यहाँबाट पौडेलले आफ्नो रणनीति बनाउँछन्, कार्यकर्ता भेट्छन् र आफ्नो समूह बनाउन छलफल गर्ने थलो बनाउँछन्। बहसमा नीतिभन्दा नेतृत्व। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गर्दा पनि पार्टीको नीतिभन्दा नेतृत्वमा बहस बढी केन्द्रित देखिएको छ। कांग्रेस नेताहरूलाई पार्टी सिद्धान्तमा छलफल गर्ने हतारो देखिँदैन। उनीहरू मात्र नेतृत्वको होडमा लागेका देखिन्छन्। उनीहरू कस्तो विचार बोकेर चुनावी मैदानमा उत्रिने भन्ने छलफल गर्न नभ्याउने देखिन्छन्, तर कसलाई आफूतिर तान्दा फाइदा हुन्छ भन्नेमा केन्द्रित बनेका छन्। तर पनि उनीहरू यो मान्न तयार छैनन्। कांग्रेस नेता तथा कार्यकर्ताहरू नेतृत्वभन्दा नीति नै महत्त्वपूर्ण हुने भन्न छाड्दैनन्।
पूर्ण पार्ट भनेको चाहिँ नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा हामीले कस्तो नीति तथा कार्यक्रम तयार पार्छौँ भन्ने बारेमा पनि नीति तथा कार्यक्रम तयारी समिति त्यसको काम गरेको छ। र अर्को पार्ट भनेको चाहिँ हामीले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा विधान संशोधन गर्ने कुराहरू गरिरहेका छौँ। विधान संशोधनका लागि चाहिँ पार्टी विधान संशोधन समितिले आवश्यक विधानको संशोधनको तयारीहरू पनि गरिरहेको छ। सम्भवतः हामी भोलि बस्ने बैठकमा विधानका बारेमा पनि हामी छलफल गर्नेछौँ र लगभग हाम्रा तयारीका कामहरू सम्पन्न भइसकेको अवस्था छ।
अधिवेशन मात्रै होइन, कुनै पनि संस्था सङ्घ सङ्गठन सञ्चालनको लागि नीति प्रधान हुनुपर्छ। त्यसकारणले गर्दाखेरि नीति राम्रो भयो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने नेताहरू पनि प्रभावकारी भूमिका त उहाँहरूको हुन्छ, तर नीति प्रधान हो र त्यो नीतिका विषयमा तपाईँले भन्न पनि खोज्नुभयो। त्यसै कारणले यो नीति कसरी चाहिँ पास गर्ने नीति कार्यक्रम भन्ने विषयमा अलिकति व्यापक छलफल भएको छ।
यी केही उदाहरण मात्र हुन्। यस्तै काठमाडौँको धेरै स्थानमा खोलिएका सम्पर्क कार्यालयहरूमा कांग्रेस कार्यकर्ताको भिड लाग्ने गरेको छ। विचारका आधारमा नेतृत्व चयन गर्नुपर्ने आम कांग्रेस कार्यकर्ताहरूको चाहना देखिन्छ। मुलुक पनि यही चाहन्छ, विचारका आधारमा नेतृत्व चयन होस् भन्नेमा। कांग्रेसको आगामी नेतृत्वमा पुग्न चाहनेले विचारमा बहस गर्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसी र कुणाल श्रेष्ठको सहयोगमा शर्मिला गुरुङ र रोजिना थापाको रिपोर्ट।